सेवारो, म हवलदार गजु। सन्चै हुन्छ, आरामै हुन्छ होला। अनि के छ खबर? यो भिडियो इलामवासीको लागि, इलामको लागि। इलाममा भर्खरै एकजना देवी निस्किनु भएको छ, उहाँले सेवारो छ है। त्यो उहाँ देवीले पाँचवटा शिला निकाल्नु भएको छ। यो ठाउँमा यो यस्तो यस्तो शिला छ अनि निकालेछ। त्यहाँ निकाल्दाखेरि गाउँलेहरू सबैजना भेला भएर निकाल्नु भएको छ। उहाँहरूलाई धन्यवाद, राम्रो काम गर्नुभएछ, हाम्रो आस्थामाथि, हाम्रो विश्वासमाथि राम्रो काम। तर एकजना बाजे कहाँबाट आएर त्यो शिलामा खुट्टा टेक्नु भएछ। खुट्टा टेकेर त्यो शिलामाथि बस्नु पनि भएछ। यो शिला लान दिन्न कि के कसो, यता दुनियाँ दिवाना गाउँलेसँग जुझ्नुहुन्छ। त्यहाँ बाजेलाई भन्न चाहे, बाजे, बाजे पर्नुहुन्छ कि दाजु पर्नुहुन्छ? तपाईँको बुद्धि के भएको? किन त्यो शिलामाथि बस्नुभयो? त्यहीँको मान्छेले तपाईँले झ्याम कि झ्याम कुटेको भए के भन्नुहुन्थ्यो तपाईँले? कसैको आस्था, कसैको विश्वास, यो राम्रो होइन नि त हौ दाजु। दाजु, काम गर्दाखेरि सोचेर गर्नु, विश्वासले गर्नु, राम्रो गर्नु। त्यो शिला हो, पाथिभरा उत्खनन गरेको, देवी माताले गर्नुभएको हो। यो ठाउँमा यसो यसो छ भनेर। योभन्दा पहिला पनि त थियो त्यहाँ ढुङ्गा त। खोइ कसैले पत्ता लगाएन त अब। अनि के चाल देखाउनु भएको बाजे जाँठाले? यो राम्रो काम होइन नि जाँठा। कसैको आस्थामाथि, कसैको विश्वासमाथि खुट्टा टेक्नुहुन्छ। त्यहीको मान्छेले तपाईँको झ्याम कि झ्याम भाटा दिएको भए के गर्नुहुन्थ्यो तपाईँले? कस्तो गरेको तपाईँले यो? कसैको आस्थामाथि, कसैको विश्वासमाथि खुट्टा टेक्दै हुन्छ। के हाम्रो समाजमा मान्छे छैन र? के हाम्रो धर्म होइन र? दाजु, दाजु, बेलैमा बुद्धि तपाईँको आएन भने कुबेलामा सोचेर केही हुँदैन दाजु। दाजुले बेलामा बुद्धि पुर्याउनु भएन भने कुबेलामा सोचेर केही हुँदैन तपाईँलाई। कसैको आस्थामाथि, कसैको विश्वासमाथि यसो खेलवाड नगरिदिनु। त्यही देवता, देवी देवता भएर, त्यही देवी देवता भाकल गरेर तपाईँको बाबाआमा भाकल गर्नु भएर तपाईँ यो संसारमा आउनुभएको हो। तपाईँको बुद्धि के भएको? जाँठा हो। कस्तो कुपातो रहेछ हौ जाँठा यो दाजु त। कसैको आस्थामाथि, कसैको विश्वासमाथि खेलवाड गर्नुहुन्छ। त्यो उहाँ देवीलाई पनि हात हाल्नुभएछ तपाईँले। के सोच्नुभयो? हात कहाँ हाल्दै हुन्छ, किन हाल्दै हुन्छ भनेर? तपाईँले साह्रै नराम्रो हुन्छ दाजु तपाईँलाई। दाजु, तपाईँले साह्रै नराम्रो हुन्छ। आज होस् या भोलि होस्, तपाईँको साह्रै नराम्रो हुन्छ। यो कुरामा विश्वास राख्नु ल। र गाउँलेलाई भन्न चाहे, गाउँले दाजुभाइ हो, त्यो शिला जसरी भए पनि, जे गरेर भए पनि उहाँ माताले जहाँ भन्नुहुन्छ त्यहाँ लगेर राखिदिनु। माताको विश्वास हो र पाथिभराको आशीर्वाद छ, पिर नगर्नु। एकजनाको बुद्धि बिग्रेर हाम्रो समाजमा केही हुँदैन। एकजनाको बुद्धि आएन भने हाम्रो समाज नराम्रो हुँदैन, झन् राम्रो हुन्छ। हामीमाथि पाथिभराको आशीर्वाद छ, पाथिभराले राम्रो गर्नुहुन्छ। उहाँ दाजुलाई भन्न चाहे, दाजु जति छिटो भए पनि त्यति छिटो गएर तपाईँ मन्दिरमा भाकल, मन्दिरमा गएर क्षमा प्रार्थी गर्नु। तपाईँको घर परिवार राम्रो हुन्छ, तपाईँको बालबच्चा राम्रो हुन्छ। कसैको आस्था, कसैको विश्वासमाथि तपाईँले खुट्टा टेक्नु भएछ, त्यहाँ बस्नु पनि भएछ। देवी मातालाई पनि हात हाल्नु भएछ तपाईँले। जति छिटो भयो भने त्यो मन्दिर गएर त्यहाँ भाकल, त्यो पुजारीलाई भनेर, यहाँ मन्दिरमा हुन्छ, बाजे हुन्छ, त्यहाँ बाजेलाई भनेर पूजा अर्चना गरेर क्षमा माग्नु तपाईँले। तपाईँलाई र तपाईँको परिवारलाई तपाईँको भोलि पर्सि राम्रो हुन्छ। यो कुरा गर्नु भएन भने तपाईँलाई आज होस् या भोलि होस्, हानि हुन्छ नि हुन्छ। यो कुरामा विश्वास राख्नु ल दाजु। कसैको आस्थामा त यसो खेलवाड नगरिदिनु। त्यहाँको मान्छेहरू कति ज्ञानी छ, त्यहाँको दाजुभाइले कति ज्ञानी ज्ञानी काम गर्नुभएछ। तपाईँले केही भन्नु छैन, अहिलेसम्म हात पनि हाल्नुभएको छैन। सम्झाइ बुझाइ गरेर तपाईँले शिला लान दिनु हस्। र मातालाई राम्रो होस्, इलामवासीलाई राम्रो होस्, हामी नेपालीलाई राम्रो होस्, सबैलाई राम्रो होस्। हस्, जय पाथिभरा।